दर्शकबिन, केही दिन अगाडि जुन यो नख्खू खोलाले चाहिँ होइन बगाएर पनि बाँच्न सफल दाई हुनुहुन्छ, जसको छोरी अझै पनि बेपत्ता हुनुहुन्छ। कहाँ छ, कसरी, कुन अवस्थामा खोलाले पुर्याएको छ थाहा छैन, तर पनि दाईलाई आशा छ, छोरी खोजिराख्नु भएको छ। तर राज्य संयन्त्र अहिलेसम्म आएर कुनै पनि त्यो खालको ढाडस दिने अथवा भनौँ एक किसिमको सान्त्वना दिने नगरेको भन्ने गुनासो पनि छ। र पछाडिपट्टि देखिएको जुन घर रहेको छ त्यही घरमाथि उहाँहरू लगभग 4 घन्टा बस्नुभयो। राज्य संयन्त्रले चाहिँ केही गर्ला कि भन्ने आशाले बस्नुभयो, तर 4 घन्टा पनि राज्यको संयन्त्रले देखेन, उद्धारको लागि केही पहल गरेन र उहाँले आज छोरी गुमाउनु भएको छ, सँगै एकजना साथी पनि गुमाउनु भएको छ। दाइ, के छ तपाईँले जुन गुनासो अघि हामीलाई गर्नुभयो, राज्यको तर्फबाट यहाँ कोही आएर तपाईँहरूलाई होइन हामी खोज्दैछौँ, गर्दैछौँ, हामी छौँ भन्ने भने छ कि छैन?
14 नम्बरको अध्यक्षज्यू हुनुहुन्छ नि, 14 नम्बर, उहाँ चाहिँ कन्टिन्यू कन्ट्याक्टमा हुनुहुन्छ।
हजुर,
अब जुन दिन हामी दुर्घटनामा परिरहेको थियौँ, उहाँ कन्टिन्यू हामीसँग हुनुहुन्थ्यो। उहाँले अब मलाई फोन पनि गरिराख्नु भएको छ, के छ कस्तो छ यसो हेर्छु। आज छोरीले पनि डिस्चार्ज गरिदिएछ, भाइले पनि डिस्चार्ज गरिसक्यो।
तपाईँको सानो छोरी चाहिँ हराएको होइन?
अब छोरी भाइ डिस्चार्ज गरेछ, अब हामी गएर कता बस्छौँ? यो बस्ने ठाउँ यही हो, कामाउने खाने भाडा यही हो। कहाँ गएर बस्छौँ, कता गएर बस्छौँ भन्ने कुरा छ। हुन त अरूले सबैजनाले भनिरहेको छ मेरो घरमा आइज, मेरो घरमा आइज, होइन? अब अरूको घरमा जाला बस्ला, 2-4 दिन बस्ला, होइन? तर स्थायी समाधान चाहिँ के छ?
तपाईँ 4 घन्टा यहाँ बसेर होइन जसरी अन्तिम विकल्प नहुँदाखेरि टिनमाथि चढ्नुभयो नि, त्यतिन्जेलमा पनि कोही आउला बचाउला भन्ने त लागेको थियो नि है?
आश त लागिरहेको थियो, आश लागिरहेको थियो, आउला बचाउला भनेर आश लागिरहेको थियो। अनि हाम्रो फोन पनि स्विच अफ थियो। म त यसो जुन तपाईँको पौडी खेल्छ नि खोलामा, राफ्टर भन्छ नि, म त्योहरूको लागि फोन गरिरहेको थिएँ। यसो राफ्टरहरू कतातिर छ अथवा लाइफ ज्याकेटहरू कतातिर छ भन्ने यसो छ भने त पठाउनु।
अलिकति उतापट्टि जाउँ त, तपाईँ भनेपछि जाउँ न, जाउँ हुन्छ, यतापट्टि फर्किदिनुहोस् त। तपाईँले जस्तो नि जति बेलासम्म अन्तिम प्रयास गर्नुभयो नि त्यति बेलासम्म चाहिँ तपाईँको छोरी तपाईँसँगै थिएन होइन?
दाइसँग, एउटा दाइसँग थियो, एउटा छोरी भाइसँग थियो।
दाइसँग?
म चाहिँ दोरी बाँधिरहेको थिएँ, यताबाट दोरी फालिराख्नु भएको छ नि, त्यो बाँधिरहेको थियो, टाइट गरिरहेको थियो। एकजना दाइ आधी बाटोसम्म घुमेर जानुभएको, सुनिल मगर होला सायद, सुनिल मगर, उहाँलाई चाहिँ हामीलाई आफ्नो ज्यानको बाजी लगाउनु भयो। आधी बाटोसम्म गएपछि अनि पछि चाहिँ अब पानीले कपडा सपडा सबै लगिसक्यो त्यो। पछि फेरि उहाँलाई त फेरि आएर फेरि एकचोटि कोसिस गर्नुभयो, तर उहाँले त प्रयास गर्नुभएको होइन।
तपाईँलाई मनमा चाहिँ अहिले के छ त, छोरी होइन भेटिन्छ भन्ने त अझै छ नि अन्त?
अझै आश छ मलाई, अहिले पनि म मेरो आँखाबाट पनि बिर्सिन सकिरहेको छु। एक वर्षदेखि नै मैले उनीहरूले खाना पकाउनु, खुवाउनु, स्कुल पुऱ्याउनु, म मेरो भाइले, अब कहिले कहिले काम गर्ने साथीहरूले स्कुल पुऱ्याउनु ल्याउनु, अनि हामी आफै गरिरहेको थियौँ।
तपाईँको श्रीमती
त्यसमा त्यो पहिला नै अरू केटासँग बसेर
छोडेर गएको। ठिक छ दाइ, जाउँ न त्यहाँ है, एकचोटि हेरौँ। यहाँ अरू के के थियो दाइ? यो अब हुने त भइहाल्यो होइन, अरू के के थियो दाइ? यो जुन टहरा मात्र देखिराखेको छ।
हाम्रो टोरा यो होइन, हाम्रो त सबै केचाकुचु पारिसक्यो, तल नि सबै केचाकुचु पारिसक्यो। त्यो हिउँ टाइपले हाम्रो त सबै त्यही तलै पडाएको छ।
यहाँ चाहिँ तपाईँको मेन यहाँ के थियो?
ग्रिल कारखाना थियो, ग्रिल कारखाना।
हजुर, कहिलेदेखि?
3 वर्ष भयो।
3 वर्षदेखि। योभन्दा अगाडि यहाँ त्यस्तो केही थिएन, डर थिएन बस्न?
यहाँबाट वाल थियो नि पुरा, यहाँसम्म वाल लागेको थियो, त्यो आधी वाल भत्काएको थियो माथिबाट आएको नि, आधी वालै यहाँसम्म लागेको थियो, यत्रो ढुङ्गाको वाल यहाँसम्म लागेको थियो। अनि यताबाट त्यो पानीको चाहिँ केही सोर्सै, यताबाट केही सोर्सै थिएन पानी। मेन खोला भने त्यो भित्रबाट बगिरहेको थियो, त्यो ढुङ्गाको वालभित्रै छ नि मेन खोला, उतै थियो।
राति सुत्दाखेरि केही त्यस्तो थिएन होला है?
राति सुत्दाखेरि अब खोला त पानी त खोलामै बगिरहेको छ नि, हाम्रो अब कारखानामा खोला पानी बग्छ भने के थाहा थियो भन्नुहोस् त। पानी त खोलामै बगिरहेको थियो। अब माथितिर खोला थुनिदियो, ऊ त्यही खोला, यो खोलामा कुदेर बसिरहेको छ।
कति बेला थाहा पाउनुभयो तपाईँले?
म त रातभरि पनि त म 1 बजेदेखि पनि सुतिरहेको थिइनँ, त्यतिखेर पनि हामी उठेर बसिरहेको थियो।
होइन, यता खोला पसेको चाहिँ कति बेला थाहा पाउनुभयो?
त्यो त बिहानै थाहा पायो।
बिहान।
ठ्याक्कै हामी त्यो टहराभित्र छिऱ्यो नि, एकछिन पानी रोक्नलाई बस्यो नि, त्यतिखेर 81 भित्र पानी आइदियो।
यता पार गर्न सक्ने
त्यो पार गर्न सक्ने स्थिति थिएन। सक्न चाहिँ हामी अब केटा केटा मान्छे भयो त सकिहाल्थ्यो। अब बच्चा थियो अनि डर लाग्यो एकछिनपछि पानी घट्ला कि भन्ने आश थियो कि मेन कुरा चाहिँ पानी घट्छ अनि जाउँला नि बच्चाहरू लिएर, बच्चाहरू लिएर फेरि बग्यो भने अनि आफ्नै गल्ती जस्तो हुन्छ नि, मैले भनेर अथवा जबरजस्ती गरेर मैले जान खोजेँ भनेर चाहिँ कुरेर बसिरहेको
4 घन्टा यहाँ कुर्नुभयो, विकल्प नभएपछि टिनमाथि चढ्नुभयो, तर त्यहाँबाट पनि खोलाले होइन।
त्यहाँबाट पनि भएर।
यहाँ जस्तो सरकारको पक्ष अथवा भनौँ होइन, अरू कसैलाई फोन गरेर बोलाउने त्यस्तो केही भएको थिएन?
मैले फोन गर्नुमा अङ्कललाई एकचोटि कल गरेको थियो अन्तिम बिदा लिनुलाई एकचोटि, अनि एकचोटि कल गरेको थियो मेरो जग्गा त नि को छोरा सुराज केसीलाई, अनि त्यो दुइटै कलै गरेको। अनि हन्ड्रेड्समै कल गरिरहेको थियो, 100मा 100को फोन त्यतिखेर सबैजना कल गरिरहेको थियो होला, बिजी बिजी भएर काटिरहेको थियो।
ए, तपाईँले जग्गा धनी र उहाँलाई चाहिँ फोन गर्नुभयो के को लागि त्यति बेला?
अङ्कललाई त फोन गरेको थियो, अन्तिम बिदा लिनुलाई कल गरेको थियो। जग्गाधनीको छोरालाई फोन गरिरहेको थियो, अब तपाईँहरू यस्तो आउनुहोस्, तल खोलातिर आउनुहोस्, अब हामीले बचाउनुहोस्, यस्तो स्थिति छ होइन, अथवा तपाईँहरूले प्रशासनसँग के सम्पर्क गर्नुहुन्छ भने प्रशासनसँग हामीसँग हेल्प माग्नु, हेल्प मागेर गयो भने हामीले हेल्प गराउनु। मेरो फोन स्विच अफ थियो, आगेको राति बत्ती थिएन, अनि फोन स्विच अफ थियो। मेरोमा चाहिँ सबैजनाको नम्बरहरू थियो यताउति वरिपरिको, मेरो चाहिँ स्विच अफ थियो। त्यसैले गर्दाखेरि भाइको फोनमा जग्गाधनीको अङ्कलको नम्बर मात्रै।
यो मान्छेले भन्दा चाहिँ नि 4 घन्टाको समय होइन, एकछिनमै भएको हो, उहाँहरू त्यत्रो बेर पर्खेर सरकारलाई जानकारी गराएको होइन भन्छ, के हो कुरा भन्नुहोस् त?
सरकारलाई जानकारी अब हामी कसरी गराउने छ, हामी त आफै आपतमा। त्यतिखेर त मेन्टालिटी त हाम्रो ठिक छैन त्यतिखेर। अब
अरूले त गरायो नि त होइन?
अब यताको एकजना दाइले भर्खर अघि नै कुरा गर्नुभएको थियो, त्यो दाइले स्क्रिनसट देखाउनु भएको थियो, उहाँले 6 बजे कुरा गरिरहेको के अरे 6 बजे नै फोन गर्नुभएको थियो भने मलाई स्क्रिनसटहरू देखाइरहनु राख्नु भएको थियो।
हुन्छ दाइ, अब है पीडामा हुनुहुन्छ है त, केही छ राज्यसँग? अब जति बेला विपद आपद थियो त्यति बेला त गरेन, अब केही छ आशा?
अब आश पनि त्यही हो, हेर्नु मेरो घरबार केही नै छैन, भएभरको त अब अलिअलि सबै खोलाले बगाएर लग्यो। यति मलाई कतै स्थापित गरिदिनु भयो भने, कतै फेरि अब कमाइ खाने बाटो बनाइदिनु भयो भने, कतै रहने ठाउँ दिनुभयो भने अनि म अर्को बच्चालाई लिएर अनि सर्भाइभ गर्न सकिन्छ। नभए त अब जस्तो त्यस्तै। अब फेरि यतिको ट्रेकल हुँदा अझै 8-10 वर्ष लागिहाल्यो। यतिको कारखाना एउटा थप्नलाई तपाईँको अब 20-50 लाखको कारखाना रेडी गर्नलाई तपाईँको त्यो एक दिनले हुँदैन कि, त्यो बिस्तारै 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 अहिले त हाम्रो बस्ने ठाउँ कतै नै छैन।
अहिले कहाँ बस्दै हुनुहुन्छ, कहाँ खाँदै हुनुहुन्छ?
अङ्कललाई भन्नुभयो अङ्कलको घर जानलाई होइन, अब अङ्कलको घर त जाला, काम गरिरहेको छु यहाँ नजिक नभएपछि म अरू ठाउँमा गयो त काम दिँदैन नि। यहाँ पनि मान्छेहरूसँग हाम्रो लेनदेन छ। यहाँ पनि अब ऊ पारिपारिक घरबाट पैसा ल्याएको छु, सामान बनाएर त्यही कारखाना आएको थियो। पारिपारिक गोकुला अस्ति धेरै मान्छेसँग मैले पैसा ल्याएको छु, ल्याएर सामानहरू बनाएर आएको थिएँ कि दसैँको बेलामा त्यो सामानहरू हामी डेलिभरी गर्छौँ भनेर। दसैँको बेलामा अब सबै काम एकैचोटि सकिन्छ भनेर सामानहरू बनाएर राखेको थिएँ। अब अहिले त खोलाले सबै बगायो, अब के गर्ने हो।
हुन्छ दाइ, हुन्छ।